मैले चाहिँ खरायो पालेको। खरायो चाहिँ के गरेर चाहिँ यसो फेरि थोरै मासु र त्यो स्प्राइट चाहियो कि। साथीभाइहरू, अब हल्का छोटो मोटो रिल्स पनि बनाइयो। तर भयो भने अहिले यहाँ
बाइक लिन आउँदा त ला के गरेछु।
के हो, आफै छिर्यो त। ल है, विनर लोजर।
मेरो नाम मनोज होइन। कटिङबाट चाहिँ हामी छुटेको अवस्था। सबै नागरिकको ल त यसो खतरा महँगो एकदम कुन छ महँगो इयरफोन देखाउनु त सयको। दाइ दुनोटी खान्छु न अरे अझै।
अरे खाओ ना दबा के।
अस्ति एकदम रमाइलो, यति रमाइलो कि मान्छे यति हजुरसँग लगभग 10 मिनट बस्छु होला।
हजुर।
10 मिनटमा यति रमाइलो गर्नुभयो कि सिम्नै खाइँदैन।
हो ल अँ। सारा हान्यो नि त। आइसक्रिम खाँदाखेरि अब यो बाटो आउँदाखेरि मलाई पनि भेट्यो एउटा है। अर्कोचोटि आउँदै जुठो घप्पै जुठो हालिहाल्यो नि भाइ। यो मुर्दाले फेरि उहाँ उता इयरफोन छोडेछ क्या अघि। ए हँसिलो मान्छे, सुपथ मूल्यमा एकदम मिलाएर एकदम फ्रेङ्कली हुनुहुन्छ हाम्रो त होइन। सामान क्यामेरामा आउने बित्तिकै के हो के हो के हो।
छोटो समयमा यस्तो माया देखाउनु भयो, त्यसको लागि एकदम।
So hello my YouTube family, what's up? तपाईँहरू सम्पूर्णमा मेरो धारिलो नमस्कार है त। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। र आज चाहिँ म जाँदैछु कता कता कता, अब मोटे भाइ त्यहाँ आएर सुनिल भाइकोमा बसिरहेको छ कुरेर, त्यहाँ आउनु, म सुनिल दाईकोमा छु, दाइ यहीँ आउनु नि त भनेर भनेछ। अब प्लान गराएको सबै कहिले सक्सेस हुने होइन होइन। अब आज नि यसै स्विमिङ जाने भनेको त इन्टु the wild, त्यहाँको पानी चिसो छ। अब मौसम यस्तो चिसो छ, मौसम पनि त्यस्तो छैन, त्यस्तो साह्रो छैन। अब त्यही भएर आज कता कता गइन्छ, के गरिन्छ, अब खासै अब त्यही हो, अब कता कता गइन्छ, के के गरिन्छ त्यो तपाईँहरूले देखिहाल्नुहुन्छ एकछिनमा होइन। अनि तपाईँहरूको आमा औँसी कस्तो भयो त? सबैको आमालाई देखियो होइन, फेसबुकमा, इन्स्टामा, फेसबुकमा जताततै सबैको आमालाई देखियो। सबैको आमा राम्री राम्री हुँदो रहेछन्। सबैको आमालाई दर्शन नमस्ते ढोक गरेँ यहीँबाट है। सबैलाई त्यही भनिदिनु, सबैको आमालाई ढोक गरेर भनिदिनु है, मगर मनोज 46को तर्फबाट है त। अनि अर्को कुरा के छ त अब आज? साथीहरू है, मैले चाहिँ खरायो पालेको। खरायो चाहिँ के गरेर चाहिँ यसो कत्रो भएछ, तपाईँहरूलाई देखाउँछु म खरायो है। खरायो पालेको अब के गरेर आएको यसो देखाऊँ न। साथीहरू, यस्तो छ यहाँको सिन, हाम्रो टपबाट देखिने भ्यू चाहिँ यस्तो छ। यहाँ चाहिँ हरियो परियो अर्ग्यानिक, घरमै काँक्रो ढट काँक्रो फलिसक्यो। यहाँ टमाटर, यी फर्सी मुन्टा, फर्सी सर्सी। त्यही हो साथीभाइहरू, अब तपाईँहरूले म खरायो देखाउँछु। त्योभन्दा पहिला कुखुरा हेर्नुहोस् न, लोकल अर्ग्यानिक। यहाँ फेरि सबै अर्ग्यानिक अर्ग्यानिक मात्रै हो कि। ए सुनिल भाइको गाडी फेरि यहाँ रहेछ अहिले फेरि। सुनिल भाइ पनि गाडी राम्रोसँग चलाउँदैन, जहिले एक्सिडेन्ट हानिहाल्छ, ठोकाइहाल्छ, अनि फेरि बनाउने त्यही त हो होइन, खर्च त्यस्तै त्यसरी निकाल्छ। र साथीहरू मेरो खरायो हेर्नुहोस् त है त। ओएमा कसम, यिनीहरू त एउटा एउटा तल एउटा माथि, आमामामामामा, यिनीहरू त यहाँ पो बसेर रहेछ। ल साथीहरू, खरायोलाई दाना पानी दिन्छु म, दाना होइन खरायोलाई अब आहार दिन्छु, खरायोको आहार। अनि त्यसपछि म सिधै मोटे भाइ घर जान्छु। अनि हामी तिन भाइ कता गइन्छ, के गरिन्छ, कसो गरिन्छ सब देखाइहाल्छु। अब यस्तो मौसमले च्यालेन्ज, मौसमले एउटा घात हाने क्या, अब गइयो भने गइयो, गएन भने र केही न केही चाहिँ जता गए पनि तपाईँहरू देखिहाल्नुहुन्छ है। ल अहिलेलाई छुटौँ है त। ल हेलो साथीभाइहरू, फाइनली म यहाँ मोटेर मोटे भाइ welcome छ।
सरी।
Welcome छ सुनिल भाइ।
नमस्ते।
अब सुनिल भाइ र मोटे भाइलाई पनि भेटियो। अब त्यत्रो भिडियो कति बनाइयो मोटे है, सबमा सब खै त्यो देखाऊँ न त्यो।
फेरि अगाडिबाट आउनु होइन, अनि फेरि अगाडिबाट आउनु, फेरि सब स्टार्ट गरौँ।
फेरि सुरुबाट बनाउने, त्यसो भए फेरि मासु लिएर आउने यहाँ, मासु त्यो त यहाँ मासु र मासु र होइन मोटे, मासु र स्प्राइट थियो, त्यो पनि लिएर आउनु फेरि।
म
यहाँ उसै भयो कि। आमा आमा के अरे अघि भिडियो बनाएको, अघि भिडियो बनाएको सबै माइकै अन रहेछ, आमा चाहिँ आएन। अब फेरि सुरु गर्नुपर्ने भयो, फेरि थोरै मासु र त्यो स्प्राइट चाहियो कि।
यो यस्तो झ्याउ हुने कि यार, यो खासै बानी नभएर यहाँको नि अन नगरेको गाह्रो छ, गाह्रो छ। स्टन्ट गरेर देश बन्छ
बन्दैन दाइ, काम छैन त्यस।
अलि चर्को बोल्न।
बन्दैन हो, बन्दैन। हेर, माइक नभएपछि चर्को बोल्ने
माइक छैन नि त, चर्को बोल्न। अब स्टन्ट गरेर देश बन्छ?
तनाव छ। बन्दैन, बन्दैन।
केपी ओलीले कसरी चलाइरहेछ त? गफ हानेर।
गफ हानेको के, आफ्नै बाउले स्टन्ट हान्ने के भन्ने।
उसको बाउले स्टन्ट हानेको कहिले यो रमाइलो यो सुनिता डङ्गल यो सीमा ठाने यसलाई त पोखरा मात्र आइज न है मोटे।
पोखरा मात्र आइज न, उसँग भेटाइदिनुपर्छ कि र जुनकिरीसँग।
जुनकिरी र सुनिता डङ्गलै यी हेर यो टोइलेटभित्र राख्नुभयो थुनेर। है सुन भाइ, भाँडा धुनु लाग्यो एकदम सभ्य सभ्य बनाऊ भाँडा, आफ्नो आफ्नो आफूले खाएको भाँडा आफैले धौ।
हजुर दाइ, भाँडा धोइसक्यो दाइ यार। भाँडा आफूले खाएको आफै धुम।
अनि त्यो त मलाई भने जस्तो भयो भाइ, त्यो त मैले खाएको त्यो
ए होइन दाइ त गेस्ट हो नि त, हाम्रो स्पेसल गेस्ट। म सधैँ नै धोइरहेको हुन्छु भाँडा, म खुसी लाग्छ मेरो धोएपछि।
मासुको टेस्ट चाहिँ अझै गएन क्या मा। अब पूर्ण दाईको सुकुटी खानुपर्छ म त्यो गएर, त्यही गरौँ न म त्यो केही प्लान छैन।
भयो भयो मासु खाने
अब के गर्दैन यति जाम भन्दा मान्दैन, त्यहाँ नजाम भन्दा
घामै लाग्दैन पनि।
ए आमा, यसलाई त के अब यसलाई आगै बालेर यसको छेउमा बाँधेर त्यो आगोको छेउमा बाँधेर राख्नुपर्छ यसलाई कति घाम लाग्नु पऱ्यो भन्दा।
त्यहाँको पानी एकदम चिसो छ, यो घामले त अलि हुँदैन।
होइन सुन भाइ, यो घामले पुग्दैन।
अँ, अलि पुग्दैन। यो भर्खर लागेको घामले नि म ज्याकेट लगाएर बसेको थिएँ, गर्मी हुनुपर्ने, यो ठिकको पुरै बाफाउनु पर्ने
ल साथीभाइहरू त्यही हो। अब भिडियो के के कसो हुन्छ कसो हुन्छ के भन्छ देखाएको छु। बिग्रे बिग्रे घरि माइकले बिग्रिने घरि केले बिग्रिने।
यसले यत्रो तरकारी रहेछ, मैले हिजो खान्छु नि।
रिल्सहरू चाहिँ बनाइरहेको छु, बेला बेला रिल्स पनि हेरेर माया गरिदिनु होला है। अनि त्यही हो, टिकटक सिकटकमा पनि फलो गरिदिनु, मगर मनोज 46 नै छ, इन्स्टाग्राममा पनि मगर मनोज 46 नै छ। रमाइलो रमाइलो भिडियोहरू हालिरहेको छौँ हामीले। राम्रो राम्रोमा चाहिँ सुनिल भाइको नि खतरा दमदार एक्टिङ देखिसक्नु भयो तपाईँहरूले।
हो एकदम।
मोटे भाइ नि एक्टिङमा त कडै हो, तर हाम्रो चाहिँ अलिकति के पुगेन भन्दाखेरि स्पोन्सर पुगेन कि होइन मोटे, जहिले एउटै कपडा एउटै लुगामा बनाइराखियो है। ठिक छ, अब कोही त्यस्तै इच्छुक हुनुहुन्छ भने हामीलाई इन्भेस्ट गर्नु, हामी त रेडी हो होइन मोटे।
जुत्ता त खासै त त्यस्तो राम्रो ब्रान्ड चाहिएन, त्यही नाइक भयो हुन्छ हाम्रो जुत्ता।
मलाई चाहिँ जोडन, मलाई चाहिँ जोडन।
फर्स्ट मलाई त्यस्तो केही पर्दैन होइन, मलाई मेरो भाइहरूलाई दिए पुग्छ होइन, भाइहरूलाई जुत्ता दिए पुग्छ। मलाई चाहिँ त्यही 2-4 लाख दिनुहोस् न, म उता थाइल्यान्ड घुमेर आउनुपर्ने छ। ल साथीभाइहरू, अब अहिले एकछिनमा के के हुन्छ सबै देखाइ नै हाल्छु होइन। अहिले चाहिँ बाई बाई मोटे, bye bye.
Bye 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 ढप्प।
ल त्यही नै साथीभाइहरू, अब हल्का छोटो मोटो रिल्स पनि बनाइयो होइन। अब चाहिँ हामी जान रेडी भएको। मोटे तेल हेर्ने कसरी छैन
यसरी हो, खोल्यो, ट्याक्क हल्लायो, अँ साउन्ड आयो है। यतिले 25 किलोमिटर जान्छ।
धान्छ तेरो यहाँ मिटरमा देखाउँदैन, यहाँ मिटरमा देखाउँदैन यहाँ
देखाउन देखाउँछु।
तेरो साइड स्ट्यान्ड खै त ए बिल्ला भएर घरमा दुई दुईवटा गाडी भएकोमा ओनरमा घरमा तिन तले घर भएको मान्छेको उसै छैन यार, पेट्रोलै छैन यार।
अरे ल हरायो तिन ताले एकदम।
कहाँ जाने?
ए उसँग जान्न, माछा किन्न जान्न त। माछा नि मिठो हुन्छ त्यहाँको, झन् मोमो त बेस्ट हो कि त्यहाँको।
जाने भाइ?
अहिले
तँसँग कति छ पैसा?
ढुक्क दाइ म।
छैन सुन भाइ तिमीसँग?
भोका हो दाइ, त्यसो भए नजाउँ।
अनि हजुरसँग
मसँग 250 छ हेर होइन, नढाडिकन भन्नुपर्दा माछा छोडिदिए अब जाऊँ त पूर्ण दाइको त्यहाँ सस्तामा पाइन्छ के अरे होइन, अस्ति खाएको चाउमिन मिक्स हालिदिनु त्यहाँ 100मा पाइन्छ होइन, त्यहीँ जाऊँ।
जान्दै त्यहाँको नि बेस्टै हो।
ल त्यसै गरी म मेरो बाइकको चाबी चाहिँ मोटेर हस्तान्तरण गर्न चाहन्छु। ल सुनिल भाइ, तिम्रो लागि यहाँ छ त छ यार एउटा निलो घोडा, अर्को निलो घोडा यता
अनि मलाई चाहिँ
हजुरलाई त 3 खोकाको घोडा हो त।
3 खोकाको घोडा अरे। अनि यो चाहिँ कति भयो नि मोटे?
यो त कति जमानाको कति कति खोका भनेको नि
लगभग 3 खोका हुने मोटेमा तेरो।
हो, जमानाको त खतरा हो। यो कति
सुन भाइ, चाबी लाग्यो घरको?
7-8 वर्ष भयो घरको।
ल ल
बाइक फेरि हेर्नु, बुलेट कलेक्सन छ त्यही पनि।
के बुलेट हुँदा हुँदा भाइ फेरि अब यस्तै यस्तै एप्रिला स्याप्रिला चलाएर हिँड्छ। ल अगाडि आइज म एकछिन यसो। हुन्छ।
जाम जाम, अब भाटभटेनी मोटेको लागि इयरफोन किन जाने हो क्या? त्यसले शान्ति नै इयरफोन लाउँदैन, सहयोग गरे। चान्चुने चान्चुने इयरफोन नलाउने यसले।
भाटभटेनी हेर्नु जाने होला नि, अनि किन्ने फेरि अर्कैमा होला है।
सहयोगको सहयोगको भाटभटेनी घुम्न जाने किन्ने अर्कैमा हो कि मोटेमा? थाहा त तँलाई दाइहरूको ट्रिक सबै घुम्नको लागि एउटा बहाना हो कि, घुम्नको लागि मात्रै एउटा बहाना हो। तपाईँहरूलाई अब म एउटा बिग बेली देखाउँछु, हाम्रो बिग बेली बजार यस्तो छ हाम्रो बिग बेली। यहाँ नुनदेखि सुनसम्म सब पाइन्छ, यहाँ चप्पलदेखि लिएर के के चाहिन्छ, टोपी, यहाँ अन्डा, यहाँ स्याम्पूदेखि लिएर टिस्यु पेपरदेखि लिएर सबै नुनदेखि सुनसम्म सबै पाइन्छ यहाँ। ल आउनुहोस् है त। ल दाजु नमस्ते। ल मेरो राइट ह्यान्ड र लेफ्ट ह्यान्ड रेडी भइसक्यो, म अब लागिहालेँ।
है
राइट ह्यान्ड हाम्रो यता निलो घोडा चला ए अप्रिला, यता राइट लेफ्ट ह्यान्डले उता यो मोटेले।
मनोज दाइ छिटो चम्के,
ल मेरो आत्तियो, मेरो सेनापतिहरू आत्तियो, मेरो सेनापतिहरू आत्तिसक्यो। ल
हाम्रो ढ्याप्पै बनाइसक्यो।
अब चाहिँ के होला जस्तो छ है, अब चाहिँ उतै गइन्छ जस्तो छ हामीले ढाँपा हानेपछि के। ल साथीभाइहरू यस्तै हो, बाटोमा अब माइकले पनि धोका दियो। अब चाहिँ सिधै हामी ठाउँमा पुगेपछि रोक्नेछौँ। बाटोमा त्यस्तै त्यस्तै के के चिज भेट्यो भने चाहिँ देखाउने नै छौँ है। अहिलेलाई ठ्याप्पा। सो त्यही नै हो साथीभाइहरू, फाइनली हामी लगभग अबको केही पाइलापछि भाटभटेनी प्रवेश गर्नेछौँ, हाम्रो डेस्टिनेसन, आजको हाम्रो फर्स्ट डेस्टिनेसन। तपाईँहरूलाई एउटा चिज देखाउन गइरहेको छु हेर्नु है, मैले यहाँ थुकेँ भने कहाँ झर्छ हेर्नु है, यस्तो के देख्नुभयो नि कला। फाइनल्ली भाटभटेनी पनि आइपुग्यो साथीभाइहरू।
अन्डरग्राउन्ड होला नि।
यस अन्डरग्राउन्ड पार्किङ हानिदिने हो, लिफ्टमा सरर जाने हो। हाम्रो भएको सामानको के अरे तैँले एकदम झ्यालाउने गर्छस् क्या भाइ, मलाई एकदम रिस उठ्छ कि मासले, मलाई रिस उठ्छ क्या तँलाई मा देखेर मासले, तैँ नभए नि नहुने फेरि मासले,
हजुरको बाइक फेरि यही उसकेमा कहिले
यही दुईजना भाइहरू नभए नहुने फेरि मा। ल बाइक पार्किङहरू यहाँ छ, तर हामी अन्डरग्राउन्ड छु नि भाइ, आउन यार भाइ यार, कहाँ त्यता आउनु तलतिर ढुक्क। ल साथीभाइहरू अन्डरग्राउन्ड पार्किङ हानिदिएको हामी त सानसानो होइन नि, होइन मोटे? बिस्तारै गर बिस्तारै गर, खोइ कहाँ हो?
हजुरको अगाडिको जाम चिसो लाग्छ भनेर के
अनि बिस्तारै गरौँ न अनि। तँलाई धेरै डर लाग्यो भाइ यार,
त्यो ब्रेक हान्न पर्ने नि।
अनि चान्चुने बाइकमा अटो हो क्या मान्छेले। ल साथीभाइहरू फाइनली हामी यता अन्डरग्राउन्ड पार्किङमा नै आइपुग्यो है, भाटभटेनीको अन्डरग्राउन्ड पार्किङमा सिधै
ढ्याप्पै हो नि त।
ढ्याप्पै हो नि फेरि मोटेले खै ढ्याप्पै भाइ ढ्याप्पै। हल्लुक ग्लास त फोल्ड गर्नु न भाइ। सुनिल भाइ सिधै सिधै, कम कम कम, के स्टार्ट भयो क्या? Oh my god, oh my god, almost almost झन्डै क्र्याक भयो क्या, एक क्र्यास भयो क्या यार। उहाँ राख उता भाइ, ढ्याप्पै राख है, ढ्याप्पै सरर होला फेरि, ढ्याप्पै राख फेरि ढ्याप्पै होइन मोटे? कस्तो रे मोटे?
ढ्याप्पै हो नि फेरि सरर भयो भने तनाव हुन्छ।
सरर भयो भने अहिले यहाँ
फेरि अहिले बाइक लिन आउँदा त ला के गरेछु,
ओ सरर भयो त म त सुन्नु भएन हँसाउँछ।
म बिहान किन उठेछु होइन?
ल साथीभाइहरू त्यही हो, अब एकछिनमा अब हामी गएर अब गेम सेम खेल्नेछौँ मोटु भाइको। अब एक महिनापछिको, एक महिना हो तपाईँको ट्रेनिङ गरेको?
1.5 महिना हुन्छ।
डेढ महिना होला। डेढ महिनामा कति चाहिँ प्रोग्रेस भएछ मोटेको ह्यान्ड पावर कति चाहिँ बढेछ होइन, त्यो देखाउँछ है हामी एकछिनमा। मोटे भाइको वेट पावर चेक हुन्छ फेरि पनि, अनि सुनिल भाइको पनि डेढ महिनापछि है।
हो, म त फेरि अलवेज
जाऊँ न यताबाट। ए मोटे हल्का हल्का बढ्यो क्या तेरो? 13 सेकेन्ड।
हाने हाने। नजिक गएर हाने। गयो गयो।
यो दाजुभाइले एउटै हान्यो त यार, फर्स्ट सट त यार। ए ल। 11। हातको कन्डिसन ठिक छ नि त्यही पनि।
ल।
यस्तो दुख्ने रहेछ यार, छ्या।
दुख्ने रहेछ?
सही हो, सही हो, ल। झन् बढ्यो कि ए, झुकाइदिनु रहेछ कि। लभली सट है। ओए, 450 भन्दै भयो। सही हो, सही हो। फाइटर भएपछि यत्तिकै हुनै पऱ्यो है।
ल, को खेल्ने? सुनिल भाइ खेल्ने कि मोटो भाइ खेल्ने? यो यो ट्वाङ ट्वाङ हान्ने, यसरी ड्याङ ड्याङ हान्ने हो, त्यो छिराउने हो।
कसरी खेल्ने हो रे? आउँदैन। खेल्नु पऱ्यो नि। 3, 2, 1। ओए, ओए, के हो, आफै छिर्यो त। ल है, विनर लुजर, लास्ट 1 सेकेन्ड, 1 सेकेन्डमा के ट्याक्कै।
धन्नै मैले जितेको थिएँ, तर यो ओन गोल भएर
ओन गोल भयो नि त।
ल सुनिल भाइ, अब 14 झिक नि त, भोक लागिसक्यो। मोटो तँलाई भोक लागेन? त्यही लाखा। सुनिल भाइले कतिको झिक्छ हेरौँ है त अब। उता झिक न, उता। हेरेर झिक नि हुन्छ यो।
फेरि ल, मोटो भाइले नि हान्नु त। बिचमा मोटो भाइ, बिचमा हान्दियो।
टाइम छैन, टाइम पनि हुन्छ।
अलिकति अघि भयो। ओए, ओए, मोटो भाइ, मोटो भाइले माऱ्यो यार त यार।
यो चाहिँ परेन भने मेरो नाम मनोज होइन।
पर्छ, दुइटै आउँछ कि? आयो, ल।
इज्जतको सवाल छ नि त, इज्जतको।
ढुक्क हो के ए।
अब हामीलाई त खाता ल्याइयो भाइ, हेर, अब तिमीले के गर्छौ?
मैले अब यताबाट 20 रुपियाँ झिक्छु के, म 20 रुपियाँ झिक्छु यताबाट।
ल साथीहरू, भाटभटेनीबाट चाहिँ हामी छुटेको अवस्था। अब 500 रुपियाँ खर्च गरेर 10 रुपियाँको चाउचाउ खाइयो।
दुईटा।
अगाइयो।
अगाइयो।
नअगाइ नि अगाइयो।
अगाइयो।
बक्सिङमा नि गिफ्ट पाउनु पर्ने हो कि है?
सबै नागरिकको परिभाषा, the one and only Magar Manoj. डस्टबिनमा हाल्नुपर्छ। यति सजिलो काम छ।
उपर, उपर। जानु।
के को चाबी? चाबी तल छोड्यो हौ। पहिल्यै भन्नुपर्छ नि भाइ यार, फेरि। दुःख दिने काम गर्छ यार भाइले यार, मायासँग। फेरि तल यार, तल माथि, तल माथि यार, पागल भनेर मान्छेहरूले नि हामीलाई यार। के गरेको भाइ यार त्यस्तो यार? थत्, औडा रहेछ। जाउँ त लिएर चाबी।
अनि मोटो भाइको कपडा हेरेर आउनु पर्ने हामी।
ए, पहिल्यै भन्नुपर्छ नि भाइ यार, यस्तो। जाउँ छिटो अब छोडिदेऊ।
धेरै तलमाथि तलमाथि गरेर मान्छेहरूले पागल भन्छ यार। अब हामी चाहिँ यहाँबाट तल जानेछौँ। चल्दैन है साथीहरू, कस्तो लाग्यो घुमाए जस्तो भयो त। अघि सर र तलमाथि तलमाथि आफै गरेको थियो त घुमाए जस्तो लाग्यो। यहाँबाट सर एकैचोटि हिँड्ने बेला त। हेलो साथीभाइहरू, हाम्रो पार्किङ ठाउँमा आयो, पार्क गरेको ढ्याप्पै राखेछ मोटे भाइलाई, ढ्याप्पै। सुनिल भाइ, स्कुटर त सरर पो भएछ त, स्कुटर त सरर भएछ त। ओए सपिङ खत्रै हानेछ मोटे। के के हानिस् मोटे, के किनिस्? ओइ मासुले खाँदैछौ त, के गरेको त्यो पो हो? भाटभटेनीमा चाहिँ हाम्रो मोटे भाइको लागि इयरफोन भेटिएन। अब जानेछ हामी ट्रेड मल। कता रे मोटे? यस, ल साथीभाइहरू त्यहीँ भेटौँ ल है त, बाई बाई। Welcome छ दाजु, हजुरलाई मेरो welcome. दिदी तपाईँलाई पनि welcome छ है।
हजुर नमस्कार।
ल सबैजना यहाँ आउनु होला, यहाँ चिया पनि फ्रीमा पाइन्छ है। चिया दिइहाल्नु त, मुखले मात्रै हो कि साँच्चैको हो, थाहा भइहाल्छ नि। ल ल हे होइन, उन खान्न, मैले मात्रै।
दाइ मैले चिया नै खान्न कि।
ल हाम्रो यहाँ चाहिँ चिया पनि एकदम फ्रीमा है। चिया खाइयो अब जान्नु त। ल यहाँ चाहिँ खतरा दिन्छ। ल त यसो खतरा महँगो एकदम कुन छ महँगो इयरफोन देखाउनु त सयको। सयको मैले लगाएँ नि त अस्ति नै नि। चाहन्छु नि म लाँदा लाँदा त मैले भनिदिनु त, यहाँ भनिदिनु त मैले कस्तो महँगो महँगो सामान लान्छु म यहाँबाट।
एकदम छ भाइले चाहिँ एकदम राम्रो राम्रो क्वालिटी
अस्ति भर्खर लिएर गएको, अस्ति इयरफोन के अरे त्यो माइक भनिदिनु न, माइक।
माइक बोयाको माइक लानु भएको 2500 तिरेर खतरावाला
अनि हेर त
माइक ल्याउनु भएको छैन आज?
माइक ल्याएन ल्याएन
माइक यहाँ लाएर हिँड्न पर्दैन हजुरले।
होइन। हजुर माइक जोडेर बोल्ने हुन्छ दिदी, हुन्छ।
अझै माइक
दाइ दुनोटी खान्छु न अरे अझै।
अरे खाओ ना दबा के, अरे पेल के खाओगे तो रेल के मारोगे।
ल साथीभाइहरू एकछिन यहाँ सपिङ हुन्छ हाम्रो, एकछिन लागि राखिदिन्छ है। साथीभाइहरू आजको यहाँ फोन स्टोरको बसाइसँग एकदम रमाइलो भयो सँगसँगै दिदीहरूसँग धेरै रमाइलो गरेँ है दिदी।
नमस्ते, एकदम रमाइलो, यति रमाइलो कि मान्छे यति हजुरसँग लगभग 10 मिनट बस्छु होला।
हजुर
10 मिनटमा यति रमाइलो गर्नुभयो कि सीमै छैन।
हो। ल तपाईँले के भन्नु छ? अहिले चाहिँ राम्रो देखेछ है।
त्यही हो, म चाहिँ आउँदै गर्नु होला भन्न चाहन्छु। हजुर आउनु होला, हजुर हामी लगभग 10 मिनट आयो भने हामीलाई यति हाँस्ने, यति जति हाँस्यो उति बाँच्यो।
हो त्यो त एकदम यो
हजुरसँग भेट्यो भने लगभग 10 10 20 बाँचिन्छ होला।
सही भन्नुभयो दिदी। ल हुन्छ, ल अब हामी यहाँबाट छुट्छौँ है। अब हाम्रो यहाँ दाइ पनि के किन्छ ल दाइ, एक ह्यान्डसेक चाहियो दाइ। आमा कसम कति यो दाइको जिम पनि आउनुहोस् है, यहाँ बगरमा रहेछ स्विमिङ पुल सहित आउनुहोस्। अब कति जाडो महिनामा कति होला ननुहाएको, यहाँ दाइकोमा आएर स्विमिङ पुलमा आएर नुहाउनुहोस्। ल लाग्यो हामी होइन ए ल ल अब यहाँबाट छुटेको अवस्था डेन्जर रमाइलो भयो यार। यहाँ फोन स्टोर छ हाम्रो यहाँ एकदम मिलाएर, यहाँ चिया पनि फ्रीमा खुलाउँछ साथीहरू। यहाँ चिप्लो ढुङ्गाको यो गोलो घुम्नेको साइडमा ट्याक्क यतापट्टि छ है। ल म अब ढिलो भयो, डाइरेक्ट जिममा गएर भेटौँला है। ल ढ्याप्पै हान्दैन त, अँ सारारारै हान्दैन त।
ढ्याप्प हो त, ढ्याप्प कि सरर
ल साथीभाइहरू अब ट्रेनिङ जानु लाग्यो अब होइन। अघि दुनोट ल्याएको तात्ता त यहाँ हान्दै क्या दाजु झिकामा घप्पै गोपिहाल्यो, दिङ्गा दुखेँ क्या।
हेलो दाइ, ठिकै छ दाइ।
हेलो भाइ, के छ सन्चै छौ? कस्तो भयो स्कुलको आज पढाइ?
ठिकै ठिकै छ दाइ।
हो ए, कति राम्रो है बाबु तिमीहरू, कान्छा जेठा दुइटै ह्यान्डसम छ यार।
हजुर दाइ,
अनि कस्तो भयो त नि आज पढाइ?
राम्रो दाइ।
ल राम्रो पढ्नुपर्छ, दामी ठुलो मान्छे हुनुपर्छ है। अनि त्यो सुन त बाबु, तिमीले त आइसक्रिम खाँदाखेरि अब यो बाटो आउँदाखेरि मलाई पनि धेरै एउटा है, अर्कोचोटि आउँदा है जुठो घप्पै जुठो हालिहाल्यो नि भाइ तिमीहरू, एउटा पनि टुक्रो दिनुपर्छ नि त अहिले। ल बाई बाई। ल त्यही हो साथीहरू, घर वरिपरि चारैतिर बच्चै बच्चाहरू फ्यान छ मेरो है, के गर्नु यस्तै हो। मोटो भाइ आउँछ त ए तँ आइहाल्छ, तँ निस्किहाल्नु ढिलो भइसक्यो, तँ आइहाल्छ तँ भन्थ्यो मागेको खाना खाएर रेडी भएर निस्किसकेँ म, खै अझै आएको छैन। अब मै जान्छु, हिँड्दै जान्छु, अब जान्छु कहाँ जहाँ भेट्छु त्यहीँ बस्छु त्योसँग। ल साथीहरू अब एकछिन डाइरेक्ट ट्रेनिङ गएपछि भेटौँला है त, अहिलेलाई बाई बाई। ल साथीभाइहरू फाइनली हाम्रो मेटल मोइथाई फाइट जिममा प्रवेश गरिसकेका छौँ।
है। आज चाहिँ बाहिर पार्किङै छैन। ल हेर्नुहोस् मा कति धेरै छ पार्किङ, बाइक स्कुटर मोटेको यहाँ छ, निश्चल बाइकको यहाँ छ। ल हेर्नुहोस्, सोधिकाप सोधिकाप ओ गरम तपाईँ, सोधिकाप सोधिकाप सबजनालाई सोधिकाप गाउँले हो। ल है आएँ म पनि फेरि तपाईँहरूसँगै सँगसँगै बसेर वर्कआउट गर्नको लागि है त। फेरि पनि भेट्नेछौँ हामी वर्कआउट पछि है त। बाई बाई करण भाइ। ल अभि ए ए ए ए ल यसै गरी फाइनली हामी जिमबाट पनि छुटेको अवस्था छ। यो मुर्दाले फेरि उहाँ उता इयरफोन छोडेछ क्या अघि, मैले किनिदिएको इयरफोन यता छोडेछ, फेरि त्यही लिन जाँदैछु है। त्यहीँ गएर भेटौँला दोकानमा गएर फेरि है त। ल साथीभाइ भर्खरै आयो होइन, म त के छोडेको यहाँ
गैँडा तिरेको
लौ न हो लौ न हो, कसलाई भेटियो यहाँ? दाजु आरामै हुनुहुन्छ? Welcome छ दाइ तपाईँलाई मेरो युट्युबमा।
धन्यवाद।
दाइ एकदम दाइले चराप्पे पार्नुहुन्छ कि, एकदम हसिलो मान्छे, सुपथ मूल्यमा एकदम मिलाएर एकदम फ्रेङ्कली हुनुहुन्छ हाम्रो त होइन।
ढुक्क।
सामान छोडेको थियो दाइले यत्रो बेरसम्म खोलेर बसिदिनु भयो। ल धन्यवाद सर।
त्यही खुलेर बसेको नत्र बन्द गरेर जानु लाग्यो।
अनि ल अनि यहाँ दाइसँग चाहिँ कसरी चिन्जानु भयो त?
यो मेरो साथीले
झन् नजिकको भइगयो कि हो कि भन्नु त, नजिकको भयो, झन् नजिकको भयो।
ढुक्क टेन्सनै भएन।
ल मोटो सामान के हो मागिहाल, झोलामा प्याक गरिहाल। तँलाई त चेक गरेर खोल्तीमा हाल भनेर पो दिएको र।
यो चेक गरेर यहीँ छोडेर हाल्नु यहीँ
अनि यस्तो यति
यहीँ राखेको मैले, यहीँ छोडेको।
यहीँ छोडेर यहीँ
अँ त्यही त नि फेरि
चेक गरिभएको र पर्दैन कि
फेरि जानु लाग्यो, कता कता हिँड्नु लाग्यो फेरि छुट्टी हो क्या अब। ल अब यहाँबाट छुटौँ हामी अब। ल दाइ अहिले छुट्ने दाइ, दिदीले भिडियो हाल्नुभएको छ अलि मिलाएर हाल्नु भएन कि मैले त्यही मैले यस्तो दामी तरिकाले
ल ल हालिसक्यो, अलिक मिलाएर हाल्नु, यो सिकाउनु पऱ्यो कि सिक्दै हो, अब पहिला सिक्ने हो न के हुन्न के।
ए हालिसक्यो भिडियो।
हालिसक्नु भयो दिदीले।
अन्त भुलेछु
मैले यस्तो खतरा तरिकाले हालिदिन्छु मैले भिडियो यस्तो एडिट गरेर टिकटकमा मैले तँलाई नि पोस्ट गरिसकेको
केमा टिकटकमा
अब अर्को भिडियो बनाउनु पर्छ फेरि,
छु। ल
हुन्छ त।
एउटा अलिक खतरा भिडियो बनाउनु पर्छ।
ल हेर्नु म यस्तो दामी दामी कन्सेप्ट छ त होइन, दामी खतरा खतरा बनाउनुपर्छ।
खतरा यहाँ एउटा भिडियो आएर बनाएर एउटा खतरा भाइरल।
ल मोटे ल जाम है। ल ल दाइ, ल दाइ,
ल।
ल
ल ल ल हे ल मोटे आजको दिन पनि कट्यो होइन त मोटे, जसो तसो कट्यो, ठिकै हो।
भन्न कट्यो आज, राम्रै भयो।
अब खासै राम्रो खासै राम्रो
ग्लोभमा भुल्यो कि दिउँसो आज उता
कसकोमा ए मोबाइल पसलमा
के अरे फोन स्टोर होइन,
फोनी स्टोरमा भुलियो धेरै। त्यहाँ रमाइलो हो नि त, त्यहाँको मान्छेहरू इन्भाइरोमेन्ट होइन त्यहाँ कस्तो है, कति रमाइलो।
हावा नि।
अनि त्यहाँ भुलेको, त्यहाँ बसेको टाइम गएको थाहा भएन क्या। सामानहरू पनि एकदम मिलाएर दिने है सुपथ मूल्यमा, एकदम बोली पनि त्यस्तै फ्रेङ्कली।
बेसी त गयो हुन्छ सबै
खाजा नि खान पाइयो गएर, चिया खान पनि पाइयो। अर्कोचोटि चाउमिन दिन्छ भने अब बफ चाउमिन हुन्न भन्यो मैले चाहिँ, घर काम छ चिकन चाउमिन मगाएको दिदी है, फोन स्टोरको दिदी बेलुका आउँदा अर्कोचोटि आउँदा चाहिँ चाउमिन चाहिँ अर्डर गरिहाल्नु है त, हाफ प्लेट भयो नि है।
कुखुरे
ल अरू के भन्नु छ मोटे?
अरू छैन र।
भोलि के भन्दैन नि भोलि?
भोलि नै सोचौँ ल।
आजको दिन जसो तसो कट्यो, आजको दिन जसो तसो कट्यो। त अलि अल्छी गर्छस् क्या भाइ, त अनि 1-2 बजी भात खान्छ अनि सुत्दिन्छु भन्छ अनि झाको लाग्ने क्या।
त्यही हो, निन्द्रा लाग्छ त, त्यो लास्टै टायर्ड हुन्छ। अब बिहान भाग्नु अनि फेरि बेलुका त्यो दिनको 4 घन्टा जति भागिन्छ होला, अनि त्यही भएर
ल ल नि ठिकै छ।
घटेपछि होला नि त। हजुर जस्तै फिट एन्ड फाइन टक्क है, अल्छी पनि नगर्ने, के भन्छ त्यसलाई, एकदम स्मार्ट के अरे।
जे भन्ने नि राम्रो, जे भने नि राम्रो।
भर्खर त बोलेको के बोल्ने आउँदैन
ए के हामी चाहिँ यस्तो अहिले यस्तो हो कि मोटे, हामी पनि अब क्यामेरा अन गर्ने बित्तिकै हामी पनि त्यस्तो अलिक बानी भइसकेको छैन नि त। त्यो अन क्यामेरा अफ क्यामेरा हाम्रो छुट्टै हुन्छ नि त। अन क्यामेरा अलिक नर्भस हुन्छ भने अफ क्यामेरा हाम्रो कस्तो हुन्छ भन्दा मायाको हामी कति हाँसिन्छ, कति रमाइलो गरिन्छ होइन।
बानी त्यही
त्यो अलि क्यामेरामा आउने बित्तिकै के हो के हो कि अब बिस्तारै त्यो बानी हुन्छ सबै बिस्तारै सुरु सुरुमा भएर नि हो बानी पर्दैछ होइन।
के हो के हो खै खै हामी मात्र हो कि सबै हो कि
बिस्तारै बानी पर्दै गएपछि नि त आमाको कसम कस्तो हुन्छ भन्दै त म त मायाको समय युट्युब पुरा भुइँचालो के गथ्यो र मा त्यो वैशाख 12 गते 72 सालमा होइन मोटो, अब त्यस्तो जान्नेवाला छ।
धमाल हुन्छ नि।
ल मोटो ल सोधी खाप।
सरी खै। अनि एउटा कुरा के, यति छोटो समयमा यस्तो माया देखाउनु भयो, त्यसको लागि एकदम धन्यवाद।
हो यति छोटो समयमा 531 है, अघि भर्खर हेर्दा 531 थियो, अब कति हुन्छ म घर गएर फेरि स्क्रोल गरेर हेर्छु। ल मोटु भोलि भेटौँ है। ल सोधी खाप। ल भाइसँग नि छुट्टियो, अब भोलि भेटिन्छ, रिल्सहरू बनाइन्छ। फाइनली घर पनि आइयो। त्यो 2-4 घन्टाको थकानपछि घरमा आएर यसरी पल्टेर यसरी खुट्टा ट्याक्क लाएर बस्दा कति आनन्द आउने रहेछ। तर्सन लाग्यो अरे, म तर्सिन्छु त साह्रो ल साथीहरू, त्यही हो। टिकटकमा पनि दह्रो माया देखाइदिनु भएको छ, माया देखाउँदै गर्नु, भिडियो लाइक कमेन्ट सेयर ठोकिदिनुहोस्। खतरा खतरा भिडियो आउँछ होइन, खतरा खतरा भिडियो हेर्नु छ भने त्यस्तै त्यस्तै कमेडी कमेडी होइन, रमाइलो त हो होइन, रमाइलो गर्न मनपर्छ भने चाहिँ लाइक सेयर कमेन्ट चाहिँ गर्नु नबिर्सनु है। सब्सक्राइब लाइक सेयर त्यति गर्न नबिर्सिनुहोस्। तपाईँको अगाडि सामु भिडियो झ्याप्प झ्याप्प आउँछ कि भिडियो मैले अपलोड गर्ने बित्तिकै त्यता झ्याप्प जान्छ, अनि तपाईँले हेर्न पाउनुहुन्छ। अनि एकछिन टेन्सन भइरहेको हुन्छ, कोही बेला सेन्टी हुन्छ, त्यो बेलामा चाहिँ एकदम तपाईँहरूलाई एकदम ऊर्जा दिने काम गर्छ कि होइन। यसो धेरै नहाँस्नु, खित्त छोड्नुहुन्छ खित्का। ल त्यही नै गाइस, यति भन्दै आजलाई म तपाईँहरू सामु छुट्टिन चाहन्छु। Stay safe, stay healthy, bye bye, see you soon. अर्को भिडियोमा भेटौँला है त। नमस्ते, यो धारिलो नमस्ते है त सबैजनालाई।